1930 को आर्थिक मन्दीको प्रभावबाट जोगिन राज्यको लगानीमा आर्थिक सक्रियता ल्याउन सार्वजनिक संस्थान स्थापना गर्ने लहर नै चल्यो। जनताका अति आवश्यक वस्तुको आपूर्ति तथा सेवा प्रवाह गर्ने संस्थानको आवश्यकता पनि थियो। निजी क्षेत्रले नाफाको अपेक्षा गर्ने र नाफा कम तथा जोखिम हुने क्षेत्रमा लगानी गर्न उत्साहित नहुने क्षेत्रमा सरकारको लगानी बाध्यता देखियो। वस्तुको आपूर्ति तथा सेवा प्रवाहका लागि राज्यको एकाधिकार हुने क्षेत्रमा राज्य नै सक्रिय हुनुपर्ने विषय पनि रहे। वस्तु तथा सेवा आपूर्तिका लागि सार्वजनिक संस्थान शासकीय भूमिकाको अङ्ग बन्न पुग्यो र समय परिवर्तनसँगै संस्थानलाई सेतो हात्ती अर्थात् पालन पोषण गर्नुपर्ने प्रतिफल नआउनेको रूपमा पनि चित्रण गरिएको छ। अधिकांश संस्थानको वित्तीय अवस्था नाजुक भएका कारण बैंक तथा वित्तीय संस्थाले वित्तीय कारोबार गर्न चाहँदैनन्। त्यसको बोझ अर्थ मन्त्रालयले लिनु परेको र सर्वसाधारणमा संस्थानप्रति सकारात्मक धारणा बन्न सकेको छैन। नेपालमा विक्रम सम्वत 1994मा बैंकिङ क्षेत्रको सेवा प्रवाह गर्न नेपाल बैंक स्थापना भई औपचारिक रूपमा पहिलो सार्वजनिक संस्थान स्थापना गरियो। त्यसपछि विभिन्न व्यावसायिक क्षेत्रमा संस्थान स्थापना गरी वस्तुको आपूर्ति सेवा प्रवाहमा जोड दियो। संस्थान स्थापनापछि वस्तुको आपूर्ति र सेवा प्रवाहले बजार नियमनमा सहजता ल्याई उपभोक्ता हितमा जोड दियो। तथ्याङ्कले नेपालमा 43 संस्थान रहेकोमा ती संस्थानहरूमा 48.51 बिलियन लगानी गरिएको र 28 संस्थान नाफामा, 15 संस्थान घाटामा देखाइएको छ भने दुईटा संस्थानको वित्तीय प्रतिवेदन प्राप्त भएको छैन। समग्र संस्थानको नाफा 2.5% रहेको उल्लेख छ। संस्थानमा केही मानिसले रोजगारीका अवसर पाएका छन् भने विश्वमा आर्थिक उदारीकरणपछि आएको प्रतिस्पर्धात्मक अवस्थाले सार्वजनिक संस्थानको भूमिकामा प्रश्नहरू आए। तर संस्थानहरू सञ्चालन गर्ने कार्यप्रणालीमा बदलिदो प्रभावको आत्मसात नहुँदा संस्थानको बदलिदो व्यावसायिक वातावरण नबन्दा धेरै देशले नोक्सान बेहोर्नु परिरह्यो। नेपाल पनि संस्थानको नोक्सानी बेहोर्ने लयमा हिँडिरहेको छ। आर्थिक उदारीकरणपछि संस्थान निजीकरण गर्ने होड नै चल्यो र 1.5 दर्जन संस्थान निजीकरण गरियो। निजीकरण पछिको नतिजा पनि राम्रो आएन। अर्थतन्त्रमा सकारात्मक नकारात्मक प्रभाव पर्यो। हाल निजीकरण भएका अधिकांश उद्योग वा संस्थान अस्तित्वमा देखिँदैनन्। संस्थानहरू किन प्रभावकारी भएनन् भन्ने विषयमा धेरैतर्फ वितर्क गरिएको पाइन्छ। व्यावसायिक र पेसा विज्ञ सञ्चालक चयन नहुनु, अत्याधिक राजनीतिक हस्तक्षेप र दक्ष प्रविधि मैत्री जनशक्तिको कमी तथा नयाँ प्रविधिको उपयोग नहुनु, अनावश्यक जनशक्तिको बोझ, अव्यवहारिक ट्रेड युनियन, बदलिदो अवस्थाको व्यावसायिक सोच र रणनीति हुनु, नीतिगत सुधारमा ध्यान नदिनु, व्यावसायिक पुनर्संरचनामा नलाग्नु जस्ता धेरै त्रुटि देखिए। तर सुधारका लागि शासकीय ध्यान पुग्न सकेन। संस्थानको लगानी, रोजगारीको अवसर र स्थानीय स्रोतको उपयोग हुने वातावरण नहुँदा धेरै संस्थान धराशायी भई अर्थतन्त्रमा नकारात्मक प्रभाव देखियो। सार्वजनिक सेवा प्रवाह र वस्तुको आपूर्ति गर्न व्यापार, उद्योग, बैंक, बिमा, सञ्चार जस्ता क्षेत्रमा संस्थानको भूमिका रहेको थियो। समयको प्रवाहसँगै व्यावसायिक कुशलतामा ध्यान नदिँदा व्यावसायिक क्षमता ह्रासपछि केही संस्थान रुग्ण हुँदै गएका छन् भने संस्थानको व्यावसायिक उत्पादन श्रृङ्खला एवं मूल्य अभिवृद्धिको सञ्जाल धराशायी हुँदा औद्योगिक वातावरण नकारात्मक हुँदै गएको छ। उदाहरणको रूपमा बाँकेको खजुरामा कपास विकास समितिले कपास उत्पादन गर्थ्यो। स्वदेशमै कपडा उत्पादन गर्ने धागो एवं कपडा उत्पादनबाट आत्मनिर्भर हुने सोच राखिएको थियो र कपासको मूल्य बढाउन रूपन्देहीको बुटवलमा धागो कारखाना स्थापना गरी धागो उत्पादनमा जोड दियो र धागोको उपयोग गरी कपडा उत्पादन र मकवानपुरको हेटौडामा कपडा उद्योग स्थापना गरी यी तीन उत्पादन संयन्त्रको व्यावसायिक अन्तर्सम्बन्धले औद्योगिकरणमा भएको योगदान र आर्थिक उपार्जनमा पार्ने प्रभाव धराशायी भई आज कन्त बिजोग देख्न परेको छ। खजुराको कपास विकासको नामो निशान पनि छैन, तर बुटोल धागो कारखाना र हेटौडा कारखानाको थला परेको रुग्णता देखिन्छ। संस्थानको रुग्णताले लगानी, रोजगारी, उत्पादन र उपभोगको अवसर गुम्दा राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक असर पर्न गयो। त्यस्तै गरी लुम्बिनी चिनी कारखाना, वीरगञ्ज चिनी कारखानाको धराशायी भएको अवस्थाले उखु किसानको उत्पादनको मूल्यका लागि सङ्घर्ष गर्नु परेको छ। यी सबै उत्पादन श्रृङ्खला कृषकसँग जोडिएका छन्। कृषि प्रधान देशमा कृषिमा आधारित औद्योगिक वातावरण बनाउन सके उत्पादन र सञ्जाल दिगो भई अर्थतन्त्र बलियो हुने थियो। सार्वजनिक संस्थान रुग्ण हुनुका कारणहरू निदानका लागि पहिलो काम भनेको व्यावसायिक वातावरणका लागि निर्णय तहमा व्यावसायिक र पेसागत विज्ञ चयन गर्ने र उत्पादन क्रियामा सिप र दक्ष जनशक्तिको उपयोग गर्नुपर्छ। प्रविधिको स्तरोन्नतिसँगै जनशक्तिलाई प्रविधि अनुकूल बनाई कम लागतमा गुणस्तरीय उत्पादनमा ध्यान दिन आवश्यक छ। दोस्रो, बदलिदो परिस्थितिको सामना गर्न उत्पादनमा कुशलता र प्रतिस्पर्धात्मक क्षमता बनाई व्यावसायिक योजना तर्जुमा र कार्यान्वयन गर्नुपर्ने हुन्छ। बजारको माग र उपभोक्ता रुचिको अध्ययन गरी उत्पादन विविधीकरण गर्दै जानुपर्ने व्यावसायिक योजना आवश्यक छ। तेस्रोमा, पेसागत मर्यादा उत्पादनका कर्मका लागि व्यावसायिक र पेसागत श्रम सोचको ट्रेड युनियनको वातावरण बनाउनु पर्ने हुन्छ। उत्पादनको श्रृङ्खलामा श्रमिकको हित जोडिने हुँदा श्रमिकले पेसागत धर्म भुल्नु हुँदैन। चासो।
चौथो भनेको संस्थानको वस्तुको आपूर्ति तथा सेवा प्रवाहको आवश्यकता र औचित्य एवं निजी क्षेत्रको वस्तु आपूर्ति र सेवा प्रवाहमा भएको दक्षता र सक्रियता बीचमा अध्ययन र सरकारको लगानी आवश्यक नभए त्यस्ता संस्थान निजीकरण वा विघटन गरी ती क्षेत्र निजी क्षेत्रलाई छोडिदिनुपर्छ। केही संस्थानले समयमै लेखा परीक्षण नगरी आर्थिक विवरणको सार्वजनिक नहुँदा वित्तीय पारदर्शिता हुन नसकेको अवस्थालाई कडाई गरी समयमै वित्तीय विवरण सार्वजनिक गर्न दबावको आवश्यकता छ। पाँचौं, सरकारले बदलिदो आर्थिक प्रवाहको मर्म बुझी क्रमशः व्यावसायिक कार्य छोड्दै जाने र निजी क्षेत्रलाई वस्तुको आपूर्ति र व्यावसायिक सेवा प्रवाहमा अब्बल बनाउन जोड दिनुपर्ने भएको छ। संस्थानको पुनर्संरचना गरी राज्यले गर्नै पर्ने र साझेदारीमा गर्न सकिने व्यावसायिक सेवाको यकिन गर्न एवं अन्य व्यावसायिक सेवा बजारलाई छाड्नु उपयुक्त हुन्छ। समग्रमा केही संस्थान बाहेक धेरैमा व्यवस्थापकीय एवं संरचनागत सुधारको स्पष्ट मार्गचित्रसहित आक्रामक प्रक्रिया सुरु गरी आर्थिक उत्तरदायी बनाउन आवश्यक छ। संस्थान सुधारका केही काम नभएका पनि होइनन्। कार्यकारी प्रमुख प्रतिस्पर्धाबाट ल्याउने जनशक्ति लोकसेवा आयोगबाट पूर्ति गर्ने संस्थान सुधार गर्ने रणनीति बनाई लागू गरिएको कतिपय संस्थानका कार्यकारीसँग कार्य सम्पादन सम्झौता गरी व्यावसायिक नतिजामा जोड दिएको र संस्थानको केही पुँजी साधारण सेयरमा परिणत गरी जनतामा साधारण सेयरको हक सारिएको, व्यावसायिकता मिल्ने संस्थान गाभिएको र संस्थानको वार्षिक प्रतिवेदन जारी गरी अवस्था सार्वजनिक गर्ने गरिएको छ। ठूलो आर्थिक कारोबार भएका संस्थानले रोजगारी सिर्जना, राजस्वमा सहभागिता र आर्थिक सक्रियताले अर्थतन्त्रमा योगदान पुर्याएका छन्। सार्वजनिक संस्थानको व्यावसायिक औचित्य र आर्थिक उन्नयनका लागि व्यावसायिक अध्ययन गरी सकारात्मक अवधारणा बनाउन जरुरी भएको छ। राज्यको लगानी दुरुपयोग हुन नदिन तथा आर्थिक सक्रियता बढाउन नीतिगत सुधार, बदलिदो व्यावसायिक योजना, प्रविधिको अनुकूलन हुने संरचना र कम लागतमा गुणस्तरीय उत्पादन गर्ने अवधारणाको सोच बनाउन जरुरी छ। व्यावसायिक एकाधिकार भएका संस्थानको बदलिदो अवस्थाको आत्मसात गर्न सक्ने बनाउने र बजारको आपूर्ति नियमन सहज, प्रतिस्पर्धी र कुशल व्यावसायिक बनाउने र निजी क्षेत्रमा सक्षम भएका व्यवसायमा क्रमशः सरकारी संलग्नता कम गर्दै जाने र रुग्ण संस्थानको औचित्यको गहन अध्ययन गरी सञ्चालन सम्भावना नभए विघटन वा हटाउने, कृषि उपजबाट सञ्चालित उद्योगको दीर्घकालीन स्रोत र नतिजाको आधारमा व्यावसायिक योजना बनाई सञ्चालन गर्न उपयुक्त हुन्छ। संस्थान रुग्ण हुन नदिन राज्यले विशेष ध्यान दिन आवश्यक छ।